तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सोच र चिन्तनको अभावले नेपालको विकास हुन नसकेको ओलीको भनाई। भागबण्डामा काङ्ग्रेसको हात माथि, पैसामा बिक्ने पार्टी नभएको ओलीको भनाई। अहिलेसम्म नेपालको विकास नहुनुमा सोच र चिन्तनको अभाव। आफूले लोड सेडिङ हटाएको दावीबाट पछाडि हट्दै ओलीले भने, लोड सेडिङ यस्तो छ, लिम्पियाधुरा लिपुलेक र कालापानी फिर्ता गराएर सार्ने ओलीको प्रतिबद्धता। चुनावबारे विप्लवको ढुलमुले नीति, न पूर्ण सहभागिता न त बहिष्कार। महानगरपालिका र उपमहानगरपालिकाको सिट बाँडफाँडमा लेखी सहमति। बालुवाटारमा कुरा मिल्दा यी स्थानीय तहमा काङ्ग्रेस र जसपा बीच असन्तुष्ट, गठबन्धनको दुःख। बालुवाटारमा तालमेल, स्थानीय तहमा मच्चियो भद्रगोल। सत्तारूढ पाँच दलीय गठबन्धनले चुनावमा सँगै जाने भएपछि एकाएक पूर्व राजाको यति ठूलो घोषणा, नेकपा एमालेलाई ठूलो फाइदा, देशैभरि तरङ्ग। सबै पालिकामा गठबन्धन गर्ने सत्ता दलहरूबीच सहमति। र बझाङमा गठबन्धनमा सहमति, माओवादीले भन्दा एकीकृत समाजवादीलाई धेरै सिट किन? पाँच दलीय गठबन्धनको सहमतिमा किन राखियो मित्रवत प्रतिस्पर्धाको ढोका खुला? नेकपा एमाले खरिद गर्न सम्भव नभएको ओलीको भनाई। बझाङमा मिल्यो गठबन्धनको भागबण्डा, एकाएक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड किन रिसाए? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्ततः स्थानीय तहको निर्वाचनमा पाँच दलीय सत्तारूढ गठबन्धन एकसाथ जाने भएको छ। महानगर र उपमहानगरमा भागबण्डा मिलेसँगै पाँच दलीय गठबन्धन नेकपा एमालेलाई चुनौती दिँदै चुनावी मैदानमा उत्रिनु भएको छ। यो विषयमा भने तपाईँको प्रतिक्रिया के छ? के नेकपा एमाले पाँच दललाई हराउन सक्ला? कसले मार्ला बाजी, त्यो निर्वाचनपछि थाहा हुने कुरा हो। तपाईँको प्रतिक्रिया के छ? त्यो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनले आगामी स्थानीय तहका लागि महानगरपालिका र उपमहानगरपालिकाको भागबण्डा टुङ्गो लगाएसँगै नेपाली काङ्ग्रेस सहितका दलमा चर्को असन्तुष्ट देखिएको छ। तीन दल तीन दिन यता लगातार छलफलमा जुटेको सत्तारूढ गठबन्धनको हिजो बसेको बैठकले भागबण्डा टुङ्गो लगाएको हो। बैठकको निर्णय अनुसार नेपाली काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा मेयर लिएको छ भने वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकामा उपमेयर उम्मेदवारी दिने भएको छ। नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा मेयर पाएको छ भने ललितपुर उपमहानगरपालिकामा उपमेयर पाएको छ। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकामा मेयरमा उम्मेदवारी दिँदैछ, त्यस्तै उसले काठमाडौँ महानगरपालिकामा उपमेयरमा उम्मेदवारी दिने भएको छ। साथै जनता समाजवादी पार्टी जसपाले वीरगञ्ज महानगरपालिका र विराटनगरमा उम्मेदवारी दिने गठबन्धनको सहमति भएको छ। उपमहानगरमा काङ्ग्रेसले इटहरी, धरान, कलैया, बुटोल, तुलसीपुर, नेपालगञ्ज र धनगढीको प्रमुख पाउने सहमति भएको छ भने माओवादीले जितपुर, सिमरा र घोराईको प्रमुख पाएको छ। एकीकृत समाजवादीले हेटौडा पाउँदा जसपाले जनकपुर पाएको छ। दलहरूबीच केन्द्रमा भागबण्डा टुङ्गो लाग्दा स्थानीय स्तरमा विरोध भइरहेको छ भने नेताहरूले असन्तुष्ट जनाएका छन्। जनकपुर र वीरगञ्ज जसपालाई दिने निर्णय भएसँगै त्यहाँ काङ्ग्रेस कार्यकर्ताहरू क्रुद्ध भएका छन्। काङ्ग्रेस जनकपुरका नगर अध्यक्ष मनोज शाहले यो निर्णय स्वीकार नगर्ने चेतावनी दिएका छन्। निर्णय नसचाई कठोर कदम चाल्ने र नेकपा एमालेमा प्रवेश गर्ने चेतावनी दिएका हुन्। हेटौडा उपमहानगरपालिकाको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय गठबन्धनले गरेको छ, तर स्थानीय काङ्ग्रेस भने त्यहाँ असन्तुष्ट देखिएका छन्। बुधबार दिउँसो नै उनीहरूले विज्ञप्ति निकालेर एकीकृत समाजवादीलाई दिए एक्लै प्रतिस्पर्धा गर्ने चेतावनी समेत दिएका थिए। यसबारे देउबा भने मौन बसेका छन्। देउबाले तल्लो स्तरलाई च्यापेको भन्दै आक्रोशित भएका हुन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोड सेडिङ अन्त्य नभएको आरोप लगाएका छन्। काठमाडौँमा बुधबार भएको युवा सङ्घ कार्यक्रममा ओलीले लोडसेडिङ अन्त्य नभएको भनेर प्रचार मात्रै गरिएको बताएका हुन्। 30 वैशाख 2075मा उद्योगबाट पनि लोडसेडिङ हटाएपछि केपी शर्मा ओली नेतृत्वको सरकारले नै लोडसेडिङ अन्त्यको घोषणा गरेको थियो। सर्वसाधारणको घरमा हुने लोडसेडिङ भने त्यस अघि नै हटिसकेको थियो। पूर्ण रूपमा लोडसेडिङ हट्नुलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो सरकारको सफलताको सूचीमा राख्दै आएको थियो। नेकपा एमालेका नेताहरूले मात्रै होइन, ओली स्वयंले नै लोडसेडिङ अन्त्यलाई आफ्नो सरकारको योजनाको परिणाम र सफलताका रूपमा अर्थाउने गरेका छन्। तर बुधबार ओलीले लोडसेडिङ अन्त्य नभएको भनिए पनि बत्ती जान नछोडेको बताएका छन्। गफ दिने बेलामा लोडसेडिङ अन्त्य गर्ने नेता भनेर प्रचार गर्ने एउटा पार्टीले त कर्मचारीको फोटो लिएर भोट माग्दै हिँड्न लोगो बनाएको देखियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो समेत राखेर बनाएको चुनावी पोस्टरलाई लक्षित गर्दै ओलीले व्यङ्ग्य गरेका हुन्। पछि त्यो कर्मचारीले लाज मानेर आफै फोटो हटाऊ भने, किनभने लोडसेडिङ यस्तो छ, बोल्दै गर्दा 3 पटक बत्ती जान्छ। ओलीले अगाडि भने उनले 4 रुपियाँमा भारतलाई बिजुली बेचेर 38 रुपियाँ युनिटमा किन्ने गरेको आरोप लगाएका छन्। 4 रुपियाँमा बिजुली बेचेर 38 रुपियाँ प्रति युनिटमा बिजुली किन्ने गरेको छ। प्रति युनिट 34 रुपियाँ घाटामा कुलमानप्रति लक्षित गर्दै ओलीले भने यस्ता व्यक्तिको फोटो राखेर भोट माग्न हिँड्ने पार्टीलाई पनि लाज लाग्दैन। विभिन्न प्राविधिक कारण देखाएर प्राधिकरणले समय समयमा विश्वसनीय बिजुली आपूर्ति गर्न सकेको छैन। बिजुलीको माग बढे अनुसार आपूर्ति गर्न सक्ने पूर्वाधार नभएकाले पूर्वाधार बनाउने काम भइरहेको प्राधिकरणले बताउने गरेको छ। झ्याप झ्याप बिजुली जाने समस्यालाई प्राधिकरणले लोड सेडिङ नभई प्राविधिक कारणले आएको समस्या भन्ने गरेको पनि ओलीले बताएका छन्। प्राधिकरणले भारतसँगको बिजुलीको औसत बिक्री र खरिद मूल्य 4 रुपियाँ नै रहेको दावी पनि गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले भातृ एवं शुभेच्छुक संस्थालाई बलियो बनाएर कांग्रेस एक्लै निर्वाचनमा जानुपर्ने बताएका छन्। नेपाली कांग्रेसको प्रमुख भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघको 53औं वार्षिकोत्सवको अवसरमा नेवी संघ उपत्यका क्याम्पस इकाइले हिजो आयोजना गरेको स्थायी निर्वाचन नेवी संघको भूमिका र पार्टीको नेतृत्व विषयक अन्तर्क्रियामा उनले भातृ एवं शुभेच्छुक संस्थालाई बलियो बनाएर कांग्रेस एक्लै निर्वाचनमा जानुपर्ने बताएका हुन्। हामी के कारणले कम्युनिस्टसँग मिलेर निर्वाचनमा जान खोजिरहेका छौँ। कांग्रेस एक्लै लड्यो भने पनि आफ्नो गन्तव्यसम्म पुग्न सक्छ, डा कोइरालाले भने। उनले कांग्रेसलाई कुनै शक्तिको बैशाखी टेक्नु नपर्ने अवस्था रहेको उल्लेख गरेका छन्। उनले आसन्न स्थानीय तहको निर्वाचनमा कांग्रेसलाई जिताउन सबै विद्यार्थी लाग्नुपर्ने बताएका छन्। नेवी संघलाई पूर्णता दिए मात्र कांग्रेस बलियो हुने उनको भनाइ छ। कांग्रेस उपसभापति धनराज गुरुङले नेवी संघको भविष्यलाई अँध्यारोमा राखेर कांग्रेसको भविष्यमा उज्यालो खोज्न नहुने बताएका छन्। उनले पार्टीको वैचारिक धरातललाई थाती राखेर प्राविधिक धरातल खोज्न जाँदा पार्टी सङ्कटमा पर्ने भन्दै यसप्रति कांग्रेस नेतृत्व सजग हुनुपर्ने सुझाव दिएका छन्। कांग्रेस बचाउनका लागि बाहिर धामी झाँक्री खोज्नुभन्दा नेवी संघ बचाउन जरुरी छ। उनले भने आगामी निर्वाचनमा कांग्रेसलाई जिताउन भरमग्दुर प्रयत्न गर्नुपर्ने बताएका छन्। कांग्रेसलाई तालमेल भन्दा एजेन्डाले जिताउनु पर्ने उनको भनाइ छ। कांग्रेस महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचन लगत्तै नेवी संघ केन्द्रीय कार्य समितिले पूर्णता पाउने बताएका छन्। नेवी संघको वर्तमान कार्य समितिले नै निर्वाचन गर्छ। महामन्त्री थापाले कांग्रेसले आफ्ना मतदाता बढाउने गरी संगठन विस्तारमा लाग्नुपर्ने पनि बताएका छन्। दर्शकवृन्द, त्यसैगरी सर्वोच्च अदालतको आदेशबाट निलम्बन फुकुवा भएसँगै गभर्नर महाप्रसाद अधिकारीले पुनः पदभार सम्हालेका छन्। उनले पदभार सम्हाल्दै गर्दा अर्थमन्त्री जनार्दन शर्मा भने नैतिक सङ्कटमा देखिएका छन्। शर्मा नैतिकताका आधारमा पदमा बसिरहन नमिल्ने भन्दै चौतर्फी आलोचना सुरु भएको छ। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसबेला प्रधानमन्त्री भए लगत्तै निशाना बनाएका नेपाली सेनामाथि तत्कालीन सेना प्रधान सेनापति रुकमालगत कटुवाललाई बिना कसुर पदच्युत गराएका थिए। तर सेनाका परमाधिपति राष्ट्रपतिले मन्त्रीपरिषदको निर्णय उल्टाइदिएपछि प्रचण्ड नैतिकताका आधारमा राजीनामा गर्न विवश बनेका थिए। अहिले उनी प्रचण्डबाट राजनीतिक रूपमा प्रशिक्षित जनार्दन शर्मा मुलुकको अर्थतन्त्र मन्त्री छन्। देश आर्थिक सङ्कटमा गुज्रिरहेको छ। आफू नाच्न नजान्ने आँगन टेढो भने झैँ मुलुकको अर्थतन्त्रको भागडोर आफू सम्हाल्ने, देशलाई आर्थिक सङ्कटमै सङ्कटमा जान गुजार्ने अनि एउटा गभर्नरलाई कारबाही गरेर चोखिन खोज्ने जनार्दन शर्मा पनि प्रचण्ड झैँ नैतिक सङ्कटमा आइपुगेका छन्।
गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले गरेको निलम्बनको निर्णय सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिँदै आफ्नो जिम्मेवारी पुनः पूरा गर्न गभर्नरलाई आदेश दिएपछि अधिकारी बुधबारबाटै कार्यालय पुगेका छन्। जनार्दन शर्मा लाज पचाएर सत्तामा बसेका छन्।